इन्सो हाङमा आएछला।
हजुर।
छोरी देख्दा छोरी मनपर्छ, छोरा देख्दा छोरै मनपर्छ। चेक गर्नु पऱ्यो नि त। त्यहीँबाट गएर किन्नुभयो भने सस्तो पर्छ तपाईँहरूलाई। मैले लट्री पारेको कसम भनेको। साफ हुँदैछ, स्टरलाइज हुँदैछ, यी आगोमा उमाल्दैछ त्यो छ। अनि यसको पनि मैले यो दुईवटा ब्याग भयो हाम्रो, यसमा नानीको र आमा
लिँदैन।
यस्तो गर
बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ छिटो।
रुयो बिचरा, टाटा गर्दैछ। यता यता गरिदियो, यता भाइ।
रहेछ नि त।
इन्सो हाङमा आएछला।
हजुर।
दामी हुन्छ नाम है, राई लिम्बू, लिम्बू नाम हाङ भएको हुन्छ नि, हाङमा हुन्छ छोरीहरूको, छोराहरूको चाहिँ हाङ भन्छ।
हाम्रो पनि त्यही भनेको थियो है कति कमेन्टमा अघि।
फाटक आइपुग्यौँ। हेर्नु त आमामा गाडीको घुइँचो, सानोतिनो बजारै छ नि फाटक। फेरि ऊ त्यहाँबाट लान्छौँ हामी यहाँबाट। ओ भाइ प्रशान्त, कस्टमर आउँदैछ, तिमी कहाँ भागेको अब? के के लानु आमा?
है
आमा काँक्रो त जुलुम रहेछ त हौ।
आलु
कहाँ फलेको? सिङताममै? हेर त अन्त यहाँबाट यस्तो देख्दो रहेछ है।
दही छैन
यस्तो आएको अहिले हामी यो बाटो। ल टमाटर प्याज कसरी गोटा भाइ? इस्कुसको मुन्टा 30। प्याज लैजाउँ, प्याज 30 रहेछ। टमाटरको चाहिँ अलिक बढेछ भाउ। ल अहिले क्या मजाको छोरी नानी देखेको थियौँ हामीले। छोरी देख्दा छोरी मनपर्छ, छोरा देख्दा छोरै मनपर्छ। लु आमा दर्रो भयो सपिङ। आमा छोरा टन्नै सौदा गरेर फर्किँदैछौँ है। हस्पिटल जाँदाखेरि खाजाहरू ओसार्नु पर्ने हुन्छ, खानापिना, त्यसको लागि चाहिँ सब्जीहरू अलिअलि सागसब्जीहरू सौदा गरेर फर्केको। अब सबै पकाउने आमाकै हो। योपालि फुपू पनि बिसन्चो हुनुहुन्छ हो, आँखा अपरेसन गरेकोले जोगिनु पर्ने हुन्छ, त्यो भएर योपालि सबै खाजापूजा पकाउने काम आमाको। ल ओसार पसार गर्ने मेरो भाइहरू पनि छ।
अन्त त फुपूले पकाइदिन्थ्यो र ढुक्कै हुन्थ्यो है।
ल 80 रुपियाँ है, आधी किलो हाल्यो नि ल, 40को।
80
ल दही किन्नु हुँदैछ। दही कहाँको भाइ हो त? रिम्बीको फ्रेस आउँछ नि है। ल ल
सरीको है।
चेक गर्नु पऱ्यो नि त।
अलिकति थपिदिन्छु ल त।
ल ल म रेगुलर कस्टमर हो नि त फेरि भाइको दही किन्ने है। ल अझै भाइहरूले हाँडीमा राखेको हुन्छ नि है दहीको।
हजुर, योपालि त्यो हाँडीको चाहिँ अलिक अमिलो भयो कि।
ए रहेछ नि, आधी किलो 40को पैथाप गरेर दिन्छ नि बिचरा।
है।
ल हेर्नुहोस् त घाम जुलुम लागिरहेको छ। भोलि पनि यस्तै होस् जाँदाखेरि आमा, हामी त्यो पुरा पोका पोकी कुम्लो लुगाको बोकेर हिँड्नुपर्छ भोलि हो।
अँ मै पानी आइपऱ्यो भने फेरि है। अँ बोकेर यो उकालो जानु पऱ्यो है।
ब्ल्याङ्केट चिरा नि त्यति बेला पानी पऱ्यो भने त बर्बाद छ फेरि भोलि। यस्तै होस् दिन। ल
दुवै छ नि त, तर
यहीँ हो तर घाम चर्क्यो चर्क्यो भने त पानी पो पर्छ त,
यहाँ त पानी त्यति पर्दैन, हाम्रो तल कस्तो बर्खा भइसकेको छ हो, यहाँ खै छैन।
पानी त्यति आउँदैन है।
यो हेर्न
सिनेरीकै लागि हो यो सबै, हाम्रो जङ्गलमा हुन्छ नि त उता है।
यो हेर।
के गर्दैछ हाम्रो आमाले? पाइसकेन बाबु? के भयो, ठिकै छौ? ए अँ टेन्सन लागेन,
बेबी भयो भनेर पाइसकेन भन्दैछ है। त्यस्तो सजिलो त पाइरहेको त है।
पाइसकेछ भने। लु यो ल्याइदिएको छु ल, तिमीलाई सबै चाहिने कुरा ल्याइदिएको छु, आँप पनि ल्याइदिएको छु ल।
दही ल तेल
ए तेल त लिएन पो रहेछ फेरि,
लिएन रहेछ।
म त आमाकै भरमा गएको, लेखेर लैजाउँ ल भनेको नि। 12वटा जस्तो ल्याइदिनु हो, सौदा 430को खालि भयो भन्दैछु नि। तिमीलाई दही ल्याइदिएको छु र अब क्या राम्री छोरी नानी भेटाएको थिएँ।
अरू दही चाहिँ
के पो थियो नाम त?
कत्रो थियो नानी?
के हाङमा भन्दै थियो है?
के पो भन्यो उयसमै पठाएको थिएँ नि।
इङ्सो हाङमा कि के हाङमा भन्दै थियो, मिङसो हाङमा कि इङ्सो हाङमै भन्यो।
ए अँ इङ्सुहाङमा, इङ्सुहाङमा
छोरी देख्दा छोरी मनपर्छ, छोरा देख्दा छोरै मनपर्छ।
फेरि त्यही माथि हेर न हेयरबेन्ड हो, चस्मा फेरि यस्तो कस्तो पो दामी लगाएको छ नि अब।
चस्मा पनि थियो, चस्मा पनि छ।
त्यो यहाँ
ल आइपुग्यौँ हामी। अब यहाँ हेर्नुहोस् न, स्टार्ट भयो नि मेरो डाइपर किन्ने स्टार्ट भयो नि। ए डाइपर किन अब सुरु भयो स्टार्टिङ। यो चाहिँ हामीले फर्स्टमै किनेको अब न्यु बोर्न बेबीको लागि बिचमा चाहिहाल्छ भने चाहिँ भनेर हो प्रिपेयर गरेको। अनि यो मैले अनलाइन मगाएको, यहाँ जुन चाहिँ अफर प्राइस छ त्योभन्दा सस्तोमा पाउँछ। मैले यहाँ प्रडक्ट लिङ्कमा पनि राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट पनि सेलेक्ट गरेर त्यहाँ पनि क्लिक गरेर तपाईँहरूले किन्नु सक्नुहुन्छ। मेरो युट्युब भिडियोजको तल प्रडक्ट लिङ्क हालिदिएको हुन्छु, त्यो प्रडक्टहरू त्यहीँबाट गएर किन्नुभयो भने सस्तो पर्छ तपाईँहरूलाई, योभन्दा पनि सस्तो पर्छ। यो लेखेको भन्दा तपाईँहरूलाई अब 100-150 नै सस्तो पर्छ, त्यस्तो हुन्छ। ल अनलाइन फ्लिपकार्टतिरबाट सपिङ गर्नु सक्नुहुँदो रहेछ, बजारमा भन्दा सस्तो पाउँदो रहेछ दाम। तपाईँहरूले तल डेस्क्रिप्सनमा लिङ्क हेर्नुहोस् प्रडक्टको, त्यहाँ थिचेर किन्नु सक्नुहुन्छ है। ल त्यस्तो भयो भने चाहिँ मलाई कमिसन पर्छ। ल मेरो बुढीलाई दही क्या मिठो रहेछ आम्बो,
टमाटरहरू है गुलियो होला।
कस्तो मोटो हुन्छ त्यहाँको दही है।
गुलियो होला।
Thank you.
अँ अँ
बसिलो छ, हाँडीमा राखेको छ अलिक अमिलो हुन्छ अरे कि, हाँडीमा राख्नु छोड्यो भन्दै थियो।
अँ हाँडीको चाहिँ अमिलो। अँ
लु त लुत्त निकालिदिनुपर्छ। ल भोलि त जानुपर्छ हैमा।
यसो भन्छ, नपाइसके भन्छ, अन्त के भएको?
अनि बहिनीहरूले बोलाइहाल्छ नि यही पाएँ भने त।
अँ फोन गरिहाल्छ नि है।
होइन उसले के गर्छौ यहीँनिर बेथा लाग्यो अरे, निकालिदिन्छु होला म त भन्दै गरेको हुन्छ नि त।
अँ
होइन, कोही बेला दुख्छ कि निस्किन्छ
त्यस्तो सजिलो कहाँ छ,
अँ
जस्तो लाग्छ नि त कोही कोही बेला त।
त्यस्तो सजिलो कहाँ छ आमा, मुखले भनेको जस्तो फुत्त निकाल्नु सक्छ।
अँ नपाइरहेको छ भन्छ हो। के भएको?
ऊ चाहिँ बिचरा जति नजिक आयो उति अल्लालिँदैछु, नर्भस हुँदैछ आमा। हस्पिटलमा अस्ति पनि भन्दै थियो ला गन्दा गन्दै आइपुग्यो त, अब त 2 दिन खालि छ भन्दै थियो हिजो कि अस्ति। डर लाग्यो।
सबै नरबसी हुन्छ नि हुन त आइमा अन्त हस्पिटलमा है।
म पनि पहिला अपरेसन गर्नुभन्दा अगाडि फुरफुर हुँदै अपरेसन गर्छु भन्दै जान्थेँ कि, साँच्ची नै अपरेसन यति तारिक आउनुपर्छ भनेपछि सानो टेन्सन लाग्थेन नि हो।
अन्त राम्रै भइरहेको मासु चिरिदिन्छ है।
अँ अँ अँ
सोच त कस्तो हुँदो रहेछ अन्त, अम्बो त्यो ठुलो पो चिरिदिन्छ त।
ऊ बिचरा अब प्रायः जस्तो चाहिँ उसको प्रेग्नेन्सीभरि यहाँनिर कोठामै बिताएको छ हो। आज त लास्ट पो होला है तिम्रो त यहाँनिर त
रहेछ रुम, यो रुममा आज रहेछ
रुममा छ त, सिधै घरमा त्यहाँबाट उसको
ए अँ
ला।
आज लास्ट सुतेर भोलि हस्पिटल जान्छ, त्यहाँबाट
आज अँ भोलि
अनि म सोचेको छुइनँ त्यो त,
त घर झर्नु पऱ्यो, त्यहाँबाट अन्त रुममा के अब त इमोसनल भयो नि अब, त्यहाँ त
अँ भोलि त हस्पिटलमा सुताइ।
नभन फेरि।
तल घर जानु पऱ्यो होइन।
अँ अँ तर खुसी छ नि है, नानी लगेर जानुपर्छ।
अनि नानी लगेर जानुपर्छ
कहाँ उसले सबै बिर्सिन्छ नि त्यहाँबाट नानी आएपछि त, उसले नानी देखेपछि त उसको पीडाहरू दुखाइहरू छुटेको कुराहरू सब बिर्सिन्छ नि है।
नानी देख्दा त कस्तो, नानी देख्दा त खुसी भइहाल्छ नि। ए अँ
ला चाहिँ नाचेर रहेछ हौ रुममा लास्ट दिन त है, त्यहाँदेखिको तल घर त्यहाँ।
बेफ लाग्यो।
आमाको रातहरू मात्रै होला नि त, पकाउनु पनि पर्ने रहेछ होइन र।
पकाइदिन्छु। अँ पकाउनु पर्छ नि है।
ल त्यही भनेर अहिले हामी सरसौदा गऱ्यौँ। अब ब्याग अलिकति मिलाउनुपर्छ भोलिको लागि रेडी गर्ने। लु गाइस, मैले हिजो यहाँ लट्री काटेर यहाँ चढाइरहेको थिएँ, यसको रिजल्ट हेर्नु बिर्सेछु, धन्न उसले भनेर पो त अहिले।
मन्दिरमा लट्ठी देख्छ पाला भनेर है।
लु यो चेक गर्छु पऱ्यो कि परेन रहेछ, हेरौँ है त। आज पारिदिनुहोस् यो, यतिमा भए पनि फर्स्ट टाइम राम्रो सपना देखेको भनेर किनेको हो लट्री, कतै पर्छ कि। ल है त, ton Ganesh. Dear lottery yesterday 8 PM result. बास गाइस, आज चाहिँ मैले लट्री पारेको कसम भनेको
भन न साँच्ची,
7157 साँच्ची पारे 7157 कम्ती नै पारिनु पार्नु 7157 झिक्यो।
ल कति रुपियाँ पार्यो, कति पार्यो भन न छिटो, कति रुपियाँ त्यतिको
मैले हिजो सपना दामी देखेको लट्री काट्छु भनेको थिएँ नि, अलिकति भए पनि पाएँ 600 समथिङमा पनि।
मैले पनि आज सपना राम्रो देखेँ।
साँच्ची यहाँ हेर्नु न, साँच्ची भनेको म त अचम्म।
त्यो हामी कहिले न मैले हो नि त यो। अनि अगाडि त अन्त भिन्दै छ त यो त।
यी त्यो छोडिदेऊ न अगाडिको
ए
7156 ल्याउनु आँटेको थिएँ आमा कि, त्यो राखेर 7157 लेख्थेँ।
अँ
ल
7157 हो, यहाँनिर हेर्नु त 7157 हो।
अँ ए अँ
यो 6 तारिक 6 महिना 8 बजी, 6 तारिक 6 महिना 8 बजी।
हेरेको
अन्त अघि बिहानै हेर्नु पर्थ्यो नि।
अब
अघि जाँदा है।
खसाउने
600 भए पनि साँच्ची भने 30 रुपियाँमा कहिले न मैले काटिदिएको मैले कि, मैले चाहिँ के देखेको थिएँ भने नि सपना चाहिँ मैले के देखेको थिएँ भने नि आमा, उयो छ नि उयो ट्याङ्की, त्यो चाहिँ यस्तो खोल्दा चाहिँ यत्रो माछा देखेको थिएँ मैले होइन।
त्यही त फर्स्ट टाइम हामीलाई हौ।
अन्त भनिनँ मैले यो सपना भन्यो भने चाहिँ उयो हुन्छ भनेको थिएँ होइन, पत्याउँथिनँ मैले सपनामा साँच्चीकै भनेको। उयो ट्याङ्की, यो ट्याङ्की खोल्दा चाहिँ हाम्रो यो ट्याङ्की यो ढङ्ग खोल्दा चाहिँ माछा यत्रो देखेको थिएँ, रबु पनि थियो, तर त्यो माछा मैले पक्रिनँ पनि त्यत्तिकै राखेँ होइन। अन्त बिहान पनि टोइलेटबाट निस्केर यस्तो सोचेँ, उयो पानी हेरेँ होइन उगाउने त्यहाँ तल ट्याङ्की, सपना त माछा देखेको थिएँ, आज लट्री काट्छु माछा देखेँ भने लट्री काट्नु भनेको थियो नि त है, माछा पक्रेको देखेँ नि।
हो र?
अन्त
ए बिहान
अन्त चाहिँ मैले हिजो बडाकोमा चिया खाँदै गर्दा लट्री काट्छौ आज त भनेर लट्री काटेँ होइन, सपना राम्रो देख्छु नि त भनेको थिएँ कि त्यहाँको दिदी पनि खिति त्यति हाँस्दै थियो।
अँ
4 5 12 5 60, 600 रुपियाँ, 600 रुपियाँ 30 रुपियाँ। अनि सपना चाहिँ माछा पक्रेको, अन्त के के भन्छ आमा त्यस्तो दुधहरू के केहरू देख्यो भने चाहिँ लट्री पर्छ भन्छ, साँच्चीकै हो रहेछ।
दुधहरू
होइन बरानी टिप्छु, बरानी टिप्छु।
बोरा देख्यो यहाँ राखेको थियो नि, यिनीहरूले बताएको थिएन नि मन्दिरमा मैला हातहरू नलगाऊ भन्दै थियो नि।
अन्त मन्दिरमा को खोलिदिन्छ जुनसुका? अब हामी पर्खेर हल्ला ट्रेक र काट्यो भने
काट्दिनँ म, कहाँ काट्छु लट्री खेल्ने सल्लाह त दिँदिनँ म, साँच्चीकै हो, साँच्ची सल्लाह दिँदिनँ म लट्री खेल्ने, जुवाहरू खेल्ने, त्यो बेकारको इन्भेस्टमेन्टहरू होइन, अनलाइन गेम खेल्ने, के के खेल्ने केही पनि दिँदिनँ म सल्लाह, आफ्नो रिस्कमा हो।
सपना देखेको मात्रै अरे।
मैले त खालि त्यो अब मैले हिजो चाहिँ जस्ट उयो गरेको हो, मैले ट्राई गरेको थिएँ, 30 रुपियाँमा 600 रुपियाँमा पनि परेको छ। मलाई त अब कति गुणाले नै नाफा भयो। अब उता खेल्दिनँ म, कहाँ खेल्छु अन्त, बाइलक पाएँ बास भयो, यति भए यतिमै सेटिस्फाई हुनु।
दादा
लाहो लाहो लाहो, अघि मैले भनेको थिएँ नि चर्कने घामको दर्कने पानी भनेको जस्तै हुन थाल्यो नि, पानी चर्किन थाल्यो। हेर त हमहम त्यो बादल झर्दा त अन्त ल आमाम झट्का है, असिना आउँछ कि हो गाँठे, कत्रो थोप्ला थोप्ला पानी आएको हेर्नु, आम्बो दामी आयो त हौ पानी त। पाक्दैछ अब, भोक पनि लाग्नु थाल्यो मम्मी। ल खानापिना यहीँ के छ आमामा, ल अन्डा करी, मुसुरी दाल, सिल्टिम्बुरको अचार, ल एकदम मजाको सिम्पल खाना खाने।
पाक्यो अन्डा आलु के कसरी बनायो?
रबुको अलिकति यो पनि त धुनुपर्छ, बिर्सिरहेको मम्मी,
यो पनि हामीले पखाल्नुपर्छ।
अँ यो धुनुपर्छ अहिले ल।
यो अब गरौँ ल यसको काम।
अँ अहिले गर्नुपर्छ यो।
खै रिल्स बनाएको अरे, बेल्टै पाइन जाँदाको चाहिँ होस् अब यतिकै।
ए छोरा खोजिदिउँ न यो चप्पल लगाऊ।
अम्बो आमा,
पानी त जुलुम दर्क्यो नि हेर्नु न।
आमा पानी पर्छ यसोमा न गरौँ।
ल ल ल ल
ओहो यो त कस्तो कस्तो थोपो थोपा हेर्नु न मम्मी,
कहाँ मजाक देखेको हेर न त्यहाँ झरेको, फाइनल्ली पानी पर्यो आयामा।
असिना जस्तो है।
यत्रो ठुलो त परेको थिएन नि पानी।
हे भगवान्, यो नि त है।
पानी पऱ्यो भने चाहिँ के फाइदा छ भन्दा चाहिँ हामीलाई यहाँनिर टोइलेटहरू बगाउने पानी थुप्रिन्छ हो।
ट्याङ्कीमा है
फसफस पानी पर्दा चाहिँ मजा लाग्छ कि, तर बेसी पर्न थालेपछि चाहिँ अलिक टेन्सन लाग्दै आउँछ। हेर्नु न पानी पराई, आम्बो लभली लभली लभली। ओ उसको ओहोरदोहोर चालु भयो बिचरा, एकहोरी वासरुम आउँछ उसलाई, छोड्दै छोड्दै म गर्छु अहिले।
पार्टी भयो, पानी खाप्नु पर्दैन।
ल अब लन्च गर्नुपर्छ, खाना खानु त पर्दैन।
आज अन्डा कारी डिफ्रेन्ट भएछ दामी। अन्डा कारी र भातै बेस्ट हो नि त मलाई चाहिँ। फेरि यो रानीसँग उस्तै मिठो हुन्छ।
लु अब दिउँसोको खाना सुरु भयो हाम्रो लन्च। बाहिर एकदम मुसलधारै पानी परिरहेको छ बाहिर। अनि रबुको अब आज अहिले र भरै एकपल्ट होला यहाँ रुममा, त्यहाँदेखि हस्पिटलमा उसको खुवाइ है खानापिना।
तातो तातो भात खाना खुवाएको हो त अन्त आमा।
उसलाई एकदम प्यारो छ नि त यो रुम, ऊ स्टार्टिङदेखिको यहीँनिर बस्दाखेरि उसलाई सबै ठिक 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 मिलिरहेको छ।
बस्ने बानी भएछ है।
अब चाहिँ
1 मन्थदेखि एउटै जग्गामा बस्नुपर्ने रहेछ, उयो गर्नु हुँदैन रहेछ, चेन्ज गर्नु हुँदैन रहेछ बस्ने जग्गा क्या, बिसन्चो हुँदो रहेछ है।
तल घर गएपछि तल घरमा पनि बिसन्चो भयो, मुन्डामा उसको घरमा पनि बिसन्चो भयो, यहाँ चाहिँ ठिक्कै हेल्दी छ है।
मुन्डामा पनि बिसन्चै भयो हो, यहाँनिर चाहिँ फेरि
हुन्छ लु लिनु। ल आमाले मिठो बनाउनु भएको छ मुसुरी दाल भात, एकदम सिम्पल खाना खुवाइ हुँदैछ।
दामी
खाना त जान्छ है रबु। अब मुसुरी दाल पनि त तिमीले आजसम्म त होला, मुसुरी दाल त खानु हुँदैन होला फेरि,
होइन हुन्छ होला हौ, सुतो उयो भएन नरम
नर्मल भयो नि। अब त तिमीले फेरि डाइटमा पुरा ध्यान दिनु पऱ्यो होला खानापिना।
आमा।
डक्टरले त नलाउनु भन्छ सबै कुरो।
तर हामी चाहिँ आफै बाँच्छौँ नि त है मम्मी।
ल गाइस खायौँ है त।
मिठो भएछ, मिठो पाउँछ आमालाई है।
ल अन्डा। ल गाइस एकछिनमा भेट्छौँ खाइसकेर।
लु हामीले भर्खरै खाना खाइसकेको कि, तर पानी रोकिहाल्यो। भात खाँदा नखाँदा त पानी पनि रोक्यो है।
पानी परेको है।
हेर्नु नै दिन पनि उग्रियो है।
सिलगढी स्टाइलमा पो पऱ्यो त है पानी, एकछिन पर्छ नि त्यहाँ
हररङ है।
यहाँ पानी पर्दैन।
फेरि उयो।
यहाँ पानी पर्दैन हतापत्ता मम्मी।
खै ऊ राम्रो पनि भिजेको छैन।
अनि दिन चाहिँ
के पो त्यही कारणले खुसी भएको म
के पो?
नि
हो, यस्तो भएर खुसी भएको म खासमा चाहिँ पानी पर्दाखेरि रमाएको कारण चाहिँ पानी एकछिन पर्दा झ्यापझुप भइहाल्छ नि त।
एकछिन है।
ल हेर्नुहोस् त, एकछिनमै पानी एकछिनमै घाम, के हो यस्तो, फेरि घाम लाग्यो। अब यो सफा गर्छौँ हामी। यो कसरी सफा गर्नुपर्ने हो, अलिकति तातो पानीमा भिजाएर राख्नुपर्ने हो के भन्ने सुनेको थिएँ। एकपल्ट भिडियोजहरू हेर्छु, इन्फर्मेसन अलिकति लिएर त्यो पछि चाहिँ यसको काम गरेको देखाउँछु हो। ल हाम्रो यो नानीको पप्सी भन्छ यिनीहरूले हो, पप्सी। मैले जाने मम्मी भिडियो हेरेँ। यसलाई स्टरलाइज गर्नुको लागि पहिला यो साबुन पानीले धुनुपर्ने रहेछ हो, त्यो पछि 5 मिनट जस्तो तातो पानीमा उमाल्नु पर्ने रहेछ।
ए
कक्कोको हेरिदिउँ त कला, ल कक्कोको हेरिदिउँ स्किल। ल यस्तो कतिवटा बेसिक कुराहरू सिकिराख्नुपर्छ। त्यसलाई स्टरलाइज गरेर खालि बेबीलाई पछि त्यहाँनिर बोतलमा हालेर खुवाउनु पर्ने रहेछ, नत्र भने त्यहाँ जम्सहरू ब्याक्टेरियाहरू होइन थुप्रिएको हुनाले गर्दाखेरि यो सबै पार्ट पार्टै निकाल्नु पर्ने रहेछ। यो निप्पल पनि निकाल्यो एक्स्ट्रा हो। त्यसरी पहिला चाहिँ साबुन पानीले मजाले त्यो हाम्रो त्यो लिक्विड छ नि सोप, हौ त्यसले गरौँ कि ब्रसले, ब्रस छ नि हाम्रो होइन, त्यो धुने लाउनु भयो साबुन ग्याच ग्याच कुन चाहिँ साबुन यसलाई चाहिँ मजाले लु यहाँ मजाले पानी उमाल्दैछौँ हामीले।
लगाइदिनु कि? लगाइदिएँ, लगाइदिनु।
आमाले यो साबुन पानीले धोएर ल्याइदिनु भएको हो। अब यो भाँडामा चाहिँ पानी हाल्ने पहिला तातो पानी, त्यहाँदेखि ग्यासबाट आगो दिएर पनि उमाल्नुपर्छ। यो गर्दैछु, हेरौँ अब। इन्टरनेटको ज्ञान त फेरि अलिक डाउटफुल हुन्छ कि। लु त यो
अन्त त्यो उयो सानो खालको उयसमा हाल्नु नि, त्यसमा पानी फैलेन सानो डेक्चीमा।
ल मम्मी ठिकै छ कि। लु त लु लु आगो लगाइदिनु।
राख त। लु त अब आगो बालिदिउँ।
स्टरलाइज गर्नुको लागि चाहिँ एकछिन 5 मिनट जस्तो कटकट कटकट उमाल्ने, एकछिन उमालेर हो पछि चाहिँ योले छोपिराख्नुपर्छ।
छोपिराख्नु। उम्लिँदा ठिकै हुन्छ।
यस्तै रहेछ तरिका त, यही हेरेको मैले। अब मलाई चाहिँ त्यो प्लास्टिक भनेर चाहिँ तातो पानी हाल्दा त प्लास्टिक त क्या अब काक्रा कुक्रुक पर्छ भनेर अलिकति डाउट लागेको।
ए
ल तर यो त उयसको एभेन्ट भन्ने बोतल हो फिलिप्सको, त्यस्तो लो क्वालिटीको प्लास्टिक त नहोला। अहिलेसम्म त मैले त्यस्तै देखिएको हो यो भिडियो त उम्लिँदै गरेको। ल हेरौँ हेरौँ, ल हेर्दै गर्नुहोस्, तपाईँलाई पनि देखाउँछु। यो मैले एक्सपेरिमेन्ट गर्दैछु। हुन त यस्तै हो तरिका, मैले कता कता गाईको चाहिँ सुनेको, तर आफै चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु मैले प्लास्टिकलाई उमालेर, प्लास्टिक बोतललाई बेबी फिडिङ बोतल उमालिराखेको। लु उम्लिन थालेँ, उम्लिन थालेँ। ल हुन त प्लास्टिकमा पानी हालेर पनि उमाल्छ, त्यति बेला पनि प्लास्टिक त नबिग्रिनु पर्ने। सो त्यही थ्योरीमा हो भने चाहिँ पानीमा प्लास्टिक हालेर उमाल्दा पनि प्लास्टिक नबिग्रिनु पर्ने हो मलाई लाग्छ त। हेरौँ अब, लु हेर्नुहोस् त, एकछिन यसलाई 4-5 मिनट जस्तो उयो गरेर उमालेर 5 मिनट जस्तो भन्छ। यो यस्तो स्टरलाइजरको त मिसिन हुँदो रहेछ नि त कि। ल हेर्नु त उम्लिन थाल्यो त हौ। ल ल नानीको बोतल साफ हुँदैछ, स्टरलाइज हुँदैछ। यी आगोमा उमाल्दैछु, 4-5 मिनट उमालिसकेर चाहिँ ठ्याक्कै। ए हेर त,
आमा अब बेबीको म त नि बेलिन्छ भनेर पिर लागिरहेको थियो।
ए हेर्नु त उमाल्दै नि।
ए
आमालाई नातिनी कि नातिको हेर्नु मन परिहाल्छ आमा।
आज चाहिँ देख्न पाइयो होइन, विटनेस गर्नु गऱ्यौँ। बोतल उमाल्नुपर्छ भनेर यताउता चाहिँ सुनेको हामीले। एकछिनपछि यसलाई अब यो छोपेर राख्ने हो 5 मिनट जस्तो भएपछि। ल
आमालाई के मजा लागेको होला बेबीको हेर्नु यस्तो गर्नु है।
ल नयाँ नयाँ अनुभवहरू सिक्दैछौँ, नयाँ नयाँ कुराहरू गर्दैछौँ हो।
मजा लागिरहेछ है। चिया त मात्रै खाएन।
यस्तो रहेछ है लु साथीभाइ हो, नयाँ बोतल ल्याएपछि पुरानै बोतल पनि पहिला स्टेरिलाइज गर्नु पर्यो, साफसफाइ गरेर यसरी मजाले पानीमा उमाल्नु पर्यो होइन।
आमाले भ्याएन। यहाँ छ त बट्टामा खाइने ल।
त्योभन्दा अगाडि साबुन पानी के छ त्यसले धुइधाइ पारेर यसरी उमालेर अब यो एकछिन छोपेर राख्नु पर्यो 5-10 मिनट। त्यो पछि यो बाफले मजाले स्टेरिलाइज हुन्छ, त्यो पछि खालि नानीहरूलाई हामीले खुवाउन सक्छौँ, नत्र भने यो भित्र कीटाणुहरू हुन्छ, जर्म्सहरू हुन्छ, ब्याक्टेरियाहरू हुन्छ, त्यसले नानीलाई बिमार पर्न सक्छ भनेर चाहिँ मैले अहिले भर्खर स्टडी गरेको इन्टरनेट युट्युबबाटै हेरेको अनि प्रायः प्रायः भिडियोजहरू यस्तै गरिरहेको थिएँ र त्यही गरेको। खासमा यो मसिन पनि हुँदो रहेछ यसलाई प्रपरली स्टेरिलाइज गर्ने होइन, तर हामी घरेलु हिसाबले चाहिँ घरमा चाहिँ कसरी गर्ने बोतल साफसफाइ भन्दा चाहिँ ए यस्तो पाराले अब यो भयो पनि ल अफ गरिदिएँ ल, 5-10 मिनट भयो, बेसी गर्नु पनि हुँदैन होला नि त। अनि अलिअलि डाउट चाहिँ लाग्दै थियो मलाई, अब पानीमा प्लास्टिक हाल्दा त होइन यसरी काराकुरुक काचाकुचुक हुन्छ होला जस्तो लागेको थियो, तर होइन रहेछ त्यस्तो, पानीमा त्यस्तो नहुँदो रहेछ। ठिकै ठिकै, पानीमा हुँदैन, ठिकै हो। पानी नभएर उयो भए चाहिँ हो, एक्सटर्नल हिट पायो भने चाहिँ कक्रिन्थ्यो कि, तर अब यो त पानीभित्रै छ, पानीकै तातो हो, त्यो भएर क्या। यो चाहिँ अब यसमा गर्दा पनि हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ।
थर्मोसको पानीमा हालेर त जान्छ नि त।
स्टरलाइज भनेको चाहिँ बाफले गर्ने हो।
अँ, त्यहाँ राखेर
यो गर्यो हो,
अँ चिनेन मम्मी।
हेर ल यस्तो भयो होइन। अब यसलाई चाहिँ बाफ पार्नु पर्दो रहेछ नि त, यस्तो गऱ्यो यसरी छोपेर चाहिँ यो मुनिको तातो पानीको बाफ छ नि त्यसले स्टरलाइज हुँदैछ।
ए
यो यत्तिकै राख्नु पऱ्यो अब एकछिन। त्यस्तो खालको बुझेको थिएँ मैले। लु तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ कस्तो हो। अब यो चाहिँ मुनिबाट बाफ आउँदैछ अघिको तातो पानीको। लु यहाँनिर टक्क मैले तातो पानी राख्छु, यसरी स्टिम हुन्छ, यसरी बाफिन्छ।
दामी भयो है।
तात्ती पो रहेको रहेछ त यो माथा हो।
तात्तिन्छ नि, तात्तिन्छ नि,
तात्तिन्छ नि त।
लु यसरी यसरी मजाले बाफमा उयो बसेपछि चाहिँ यो चाहिँ
ठिकै छैन।
यसरी चाहिँ स्टेरिलाइज भयो। अब चाहिँ यो लु
यो वाला दिनुहोस् न।
लिनुहोस् न।
यो वाला प्याटर्न त सबले जान्दैछ होला।
हो
उसले दिनुहोस् न, खानुहोस् न।
लिनुहोस् न। खाऊ तिमी खाऊ, तिमी खाऊ, राख न। अब चाहिँ ब्यागमा सबै मिलाउनु पर्छ। अस्ति पट्टाएर हालिरहेको छु, त्यहाँ एक्स्ट्रा एड हुन्छ। अनि तिमीले पनि रबुले के के सामानहरू उयो गर्ने हो, तल घर झर्दाखेरि चाहिँ के
अँ, लगिदियो।
घर यहाँ हालिरहेको छु।
के लानु हालिरहेको छौ?
ए हाल्दैछ। अँ
ए ल
कम्ती हालेको छु, चारवटा मात्रै हालिरहेको छु।
अँ,
ल सबै आजै रेडी गरेर भोलि निस्केर जानु खालि हो हामी।
मोटो मोटो छ नि त लुगा सक्दैन। यस्तो भएर चाहिँ देख्नुभयो।
अरे दामी देख्यो है खोलहरू, पिलो कभर।
ए त्यहाँदेखि यो हो। म के दिउँ?
ए यो छ हाम्रो अर्को चाहिँ यो बेबी गिफ्ट प्याक छ एउटा। यसमा चाहिँ बेबी सोप हुँदो रहेछ, लोसन हुँदो रहेछ, स्याम्पू, मसाज ओइल र पाउडर हुँदो रहेछ त्यो छ। अनि यसको पनि मैले डिस्क्रिप्सनमा हालिदिएको छु प्रडक्ट लिङ्क, त्यहाँ गएर तपाईँले चेक गर्नु सक्नुहुन्छ।
यसमा
ल यो त्यहाँ एउटा ब्यागमा हालौँ न ल। अहिले यहाँ हालेको छौँ नानीको सबै लुगाहरू छ, वाइप्सहरू छ,
यो हाल्नुपर्छ।
त्यो बोतल हाल्नुपर्छ अब। ल बोतल पनि हालिदिइहालौँ ल।
यो
त्यसमै त्यो निकालेर घोप्टो पार्नु त। अस्ति हालिसकेको थिएँ मैले यो थाङ्नाहरू हो सबै, फेरि एकपल्ट हेरेर चेक गरेर।
टोपीहरू कि पिङ्कमा चाहिँ अरू अरू हाल्दैन नि त।
पिङ्कमा अट्छ होला हौ यो सबै यहीँ छ ल।
अँ
तिम्रो सोधिहाल्यो भने यहाँ छ भनेर भन्नु ल, नानाले निकालिदिनुहुन्छ नि
हुन्छ।
अँ, त्यहीँ छ भन।
सबै। तिम्रो त्यहाँ छ भनेर। तिम्रो र नानीको लुगाहरू यहाँ कम्प्लिट भयो ल। के के लु यसमा लुगाहरू खालि भयो, आमाको र नानीको लुगाहरू हो यसमा। अनि यसमा चाहिँ हाल्छु
आमाले सुनाउनु भएको आमा यहाँ अस्ति भए।
यो डाइपर ल, तलबाट छ ल, चाहिँ लुगाहरू
ए साइड साइडमै लुगा हाल न।
यो बेबीको उयो पनि यहीँ छ ल, बेबी प्याक पनि यहीँ छ, पिलो कभर यसरी ठाडो राखिदिनु हो। यो पिङ्कमा चाहिँ सबै उयोहरू छ ल रघु, दुईवटा छ बेडसिट पुग्छ दुइटाले, बिचमा किन्छु नि म ल, माथि चाहिहाल्यो भने।
हुन्छ पुग्छ।
यसमा भयो, यसमा हाल्यौँ सबै बेबीको चाहिने सामानहरू, बेबी प्याकहरू के के छ ल। अब भोलि हामीलाई खाली चाहियो सिरानी र यो खालि ब्ल्याङ्केट है।
ब्ल्याङ्केट
ल आज रेडी भयो हाम्रो सबै। यहीँ छ डल्लै। ल यो टक्क उयो गरेर यहाँ हालेको छु दिने बेला। त्यहाँ सबै यो उयो गरेकै हो भन्नु ल, र अब सफा गरेर उमालेर ल्याएको भन्नु ल। यो झन्डै बिर्सेछौँ हामीले हाल्नु, यो पनि यहीँ जान्छ। यो देखाउनु ल, यो यहीँ छ ल सबै।
यो त यो धुरी खोलो बसिहाल्ने है।
र लु तुर्यो, आजको काम सकियो। ल यो त मेरो स्टार्टिङ खालि ट्रेलर खालि हेऱ्यो हो।
अब भोलि अझै दुइटा ब्याग हुन्छ।
नानी बुढी साथ। ल यो दुईवटा ब्याग भयो हाम्रो, यसमा नानीको र आमाको लुगाहरू छ। आमाको लागि टोपी मोजादेखि लिएर सलहरू सबै छ, हेमबारीहरू सायाहरू के भन्छ त्यस्तोहरू।
हेमबारी चाहिँ होइन होला है, हेमबारी पो थियो है मम्मी।
ए भन है, यहाँनिर छ नानीको लागि त्यो पाउडरहरू लोसनहरू भएको त्यो प्याक छ, एउटा बेबी प्याक, त्यो पछि डाइपर छ, त्यो पछि नानीको त्यो बोतल छ, अनि वाइप्सहरू र यहाँनिर बेडसिटहरू पिलो कभरहरू छ। ल यो भ्लगलाई यतिमा एन्ड गर्ने, अनि भोलि चाहिँ हामी बिहान छिटो उठेर फ्रेस भएर नुहाइधुवाइ गरेर आजसम्म त ठिकै बस्छ होइन तिमी, बेलुका साह्रो पार्दैन।
बिहान
भोलि ठिक्कै टाइमिङमा निस्किनु पायो भने चाहिँ मजा आउँछ, नत्र भने चाहिँ मलाई जुकजुक जुकजुक हुँदै थियो, अलिकति नर्भस पनि छौँ। नडराउनु ल, भोलि स्ट्रङ हुनुपर्छ ल।
हुन्छ डर। आफ्नो मान्छेको छेउमा डर हुन्छ कि, अब डक्टरको छेउमा त डर सर हराउँदो रहेछ।
ल छिटो उठ्नुपर्छ भोलि ल।
हुन्छ
भोलिसम्म तिमी उहाँ बाटोसम्म हिँडेर जाने हो, गाडी आउँछ त्यहाँनिर हो। त्यहाँदेखिको हस्पिटल एडमिट भइसकेर के कुराहरू हुन्छ, म कतिको भ्याउँछु त्यो हिसाबले म तपाईँहरूलाई मेरो भ्लगमा देखाउँछु। भोलिदेखिको हस्पिटलको यात्रा सुरु हुन्छ होइन र अब।
हजुर,
ल बी स्ट्रङ, सक्छ ल। सो आज यस्तो भयो, सबै प्रिपेयर भइसकेको छ हामी होइन। सो अर्को भ्लगमा भेटौँ। तपाईँलाई कस्तो लाग्यो मन पर्ने like comment share and subscribe गरिदिनुहोस्। Till then take care, thanks for watching, bye bye. Bye भन्थ्यो, बाई भनिदिनु मम्मी।
बाई।
Bye bye bye.
ल Okay, bye bye guys, अर्को भ्लगमा भेटौँ।